सरकारको प्राथमिकता हो र सरकारको कर्तव्य पनि हो। जीबी राई र जीबी राई जस्ता
दुई तिहाईको सरकारले त गर्नुपर्छ नि, दुई तिहाईको
यो सरकारले सक्छ
होइन,
सरकार।
जीबी राईलाई नेपाल झिकाउन?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, नेपाल झिकाउन चाहिँ सक्छ सक्दैन?
मान्छे
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न। को थियो
अब भगाएको पनि त फेरि तपाईँहरूले नै
जारी मात्रै गरेर
गृहमन्त्री त्यति बेला?
भन्ने पनि छ नि त।
मान्छे झिकाउनु पर्यो नि त,
आरोप छ नि तपाईँहरूलाई पनि, भगाएको पनि
हेर्नुहोस्, होइन
रेड कर्नर जारी
तपाईँहरूलाई छ नि।
मान्छे झिकाउन सक्नु
गरे पनि समाउन त सकेन
होइन
पर्यो नि।
नि।
होइन, सरकार होइन,
बालेन शाहको सरकार, पावरफुल सरकार, रवि लामिछानेको सरकार, खै त जीबी राई, खै जीबी राई,
दुई तिहाईको सरकार हो, झिकाउन सक्नु पर्यो नि।
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
कहाँ छन् जीबी?
where is GB Rai, कहाँ छन् जीबी?
सरकार होइन, सरकार मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन।
तर सहकार।
मान्यज्यू, गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सिंहदरबारको कुन कुनामा लुकाइयो?
सिंहदरबारको कुनै कुनामा लुकाइएको छैन। प्रतिवेदन अध्ययन पश्चात प्रधानमन्त्रीले जसरी भन्नुभयो नि, सबै प्रतिवेदनहरूको अध्ययन गरिन्छ, अध्ययन समिति बनाएर अध्ययन गर्न जति समय लाग्छ त्यति समय लाग्छ, त्यसपछि सार्वजनिक हुन्छ।
सार्वजनिक गर्नुपर्ने होला नि।
हर्क साङपाङ र तपाईँको सम्बन्ध के हो?
अब
हिजो मात्रै संसदमा पानी बाराबारको अवस्था देखियो, के हो खास यो?
होइन, मैले ब्रह्मले देखेको सत्य बोल्दा फेरि मैले मात्रै ब्रह्मले देखेको होइन कि तपाईँले पनि देखेकै हो। एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो, ट्राफिक नियम उहाँले चाहिँ पालना
तपाईँप्रति माया छ भन्नुभएको छ उहाँले।
तपाईँको त फेरि पुरानो सम्बन्ध पनि हो, धरानदेखि नै तपाईँहरू सहयात्री पनि हो।
नगरेर हामी होइन दुईटा कुरा यसो सुन्नु न,
सृष्टि भट्टराई फेरि आधी शरीर निकालेर कारमा कसलाई फ्ल्याङ्किस दिनुभयो थाहा छैन।
सुन्नु होइन, मैले के भनिनँ भने तपाईँले के चाहिँ बुझ्नु हुँदैन भने, मैले के भनिनँ भने ट्राफिक नियम यसले मान्नुपर्छ उसले मान्नु हुँदैन, अथवा यसले चाहिँ मान्नै पर्छ उसले चाहिँ नमाने पनि हुन्छ भनेर मैले ट्राफिक नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ र भन्ने एउटा जेन्युन प्रश्न मैले उठाएको हो। जहाँसम्म सहयात्राको प्रसङ्ग छ, हो मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिल्यै पनि कन्फ्युज हुनु हुँदैन तपाईँले।
अनि माननीयजी, तपाईँ चाहिँ अपाङ्गहरूको अनि
ट्राफिक नियम चाहिँ हर्क साङपाङलाई लागू हुने, राजसभाकै सांसद सृष्टि भट्टराई चाहिँ लागू नहुने के हो?
मैले त्यसो भनेर कहिले भने?
तपाईँ अपाङ्ग र
हुन्छ, हस्, धन्यवाद। हस्।
हस्, thank you.
नेत्रविहीनको।